सबैजनालाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह छ। आशा गर्छु कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ भनेर। र आजको दिनमा फेरि पनि हामी जुन चाहिँ वचन सुन्नेछौँ, पहिलो सामुएल 16:13 हामी के पाउँदछौँ पढ्नुहोस् त। पहिलो सामुएल 16:13, पहिलो सामुएल 16:13।
शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाऊदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे।
अब हामी यहाँ पाउँछौँ कि जब सामुएल अगमवक्ताले दाउदलाई अब तेल लिएर अभिषेक गर्यो, राजाको लागि, भविष्यको राजाको लागि अभिषेक गर्यो, परमेश्वरको आत्मा दाउदमा आयो। त्यही बेला परमेश्वरको आत्मा त्यही बेला दाउदको शरीरमा आयो। अब परमेश्वर दाउदसँग आउनुहुन्छ र दाउद परमेश्वरसँग आउनुहुन्छ। हामी यो कुरो पाउँदछौँ। तर अफसोसको कुरो कि उतापट्टि चाहिँ साउलको जीवनबाट चाहिँ परमेश्वरको आत्मा निक्लिँदछ, छोड्दछ, किनकि उसले परमेश्वरको बातलाई मानेन। अनि त्यो आत्मा चाहिँ कहाँ गएर गयो भन्दाखेरि दाउदकोमा। यसै कारणले गर्दाखेरि जब दाउदले गोलियतले कराएको कुरोलाई सुन्दछ, उसले त्यो कुरोलाई स्वीकार्नु सक्दैन। किन स्वीकार्नु सक्दैन? किनकि दाउदसँग परमेश्वरको आत्मा छ र परमेश्वरको आत्माले भन्दछ कि परमेश्वरको जनलाई एउटा शत्रुले यस्तो कुरो भन्नु उचित छैन। र यसै कारणले गर्दाखेरि दाउदलाई यो कुरो मन पराउँदैन। किन? किनकि परमेश्वरको आत्मा उसमा छ र परमेश्वरको आत्माले उसलाई सिकाइरहेको छ, बोल्नुको लागि उत्साह दिइरहेको छ। हामी पढ्नेछौँ पहिलो सामुएल 17:26 उहाँले के भनेको छ, आउनुहोस् हामी पढौँ पहिलो सामुएल 17:26।
दाऊदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इस्राएलको अपमान हटाउने मानिसलाई के गरिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र?
वाह, हालेलुया। हेर्नुहोस् त, यति राम्रो शब्द भनेको छ। यो शब्द अब पुरै म भन्ने त्यसको व्याख्या गर्ने तय समय छैन, तर उसले एउटा शब्द भन्नु छ, जीवित परमेश्वरको सेनाहरूलाई लर्कार्ने को हो यो? को हो यो बेखतना पलस्ती? परमेश्वरको सेनाहरूलाई हकार्ने व्यक्ति, लर्कार्ने व्यक्ति, धम्काउने व्यक्ति को हो? तर हेर्नुहोस्, उसले दाउदले सेनाहरूलाई भन्दछ कि तिमीहरू परमेश्वरको सेनाहरू हो। हालेलुया। हेर्नुहोस्, यहाँ दाउदले उत्साह दिँदछ सेनाहरूलाई कि तिमीहरू चाहिँ परमेश्वरको, जीवित परमेश्वरको, परमेश्वरको मात्र होइन, जीवित परमेश्वरको सेनाहरू हो। हालेलुया। उसले उत्साह दिँदछ। किन, कसरी उसले उत्साह दिने? किनकि परमेश्वरको आत्मा दाउदमाथि थिए र यसै कारणले दाउदलाई उत्साह दिइरहेको थिए परमेश्वरले के कुरो भन्नु भनेर। र यसै कारणले गर्दाखेरि जब यी कुरोहरू सुने सेनाहरूले, उनीहरूमा पनि केही कुरो जागे, उनीहरूमा पनि केही कुरो उनीहरूको हृदयमा लागे, बुझे कि साँच्चै नै हामी त जीवित परमेश्वरको सेनाहरू हो। अनि एउटा सानो ठिटोले याद दिलाउँदछ कि तिमीहरू को हो भनेर। कति समय नि प्रभुले तपाईँ र हामीलाई सिकाउनुको लागि तपाईँको छोराछोरी सानोलाई पनि चलाउनुहुन्छ। प्रभु यस्तो साधारण व्यक्तिसँग पनि बोल्नुहुन्छ कि हिजो अस्ति भर्खरै ग्रहण गरेको व्यक्तिले कति समय तपाईँलाई सम्झाउला, कति समय तपाईँलाई उल्टी सिकाउला। हामी त्यसमा अचम्म मार्नु पर्दैन प्रियजन, किनकि प्रभुले जसलाई पनि जोसँग पनि बोल्नु सक्नुहुन्छ। दाउदले यहाँ यसरी सेनाहरूले हेरेको छैन कि लाचार भएको, त्यसमा कुनै आशा नभएको, तिमीहरूमा कुनै आशा छैन, किन यसरी बसेको भनेको छैन। दाउदले परमेश्वरको आवाजलाई सुनेर ती सेनाहरूलाई उत्साह दिएछ र त्यो आँखाले हेर्दछ कि तिनीहरू चाहिँ परमेश्वरको जीवित सेनाहरू हो भनेर। प्रियजन, त यसै कारणले अघि मैले भनेको जस्तो कि परमेश्वरले जसलाई पनि चलाउन सक्छ, तर हामी चलाएको हुनु परेको छ कि प्रभुले के भन्नुहुँदैछ। त यो कुरो जान्नु परेको छ कि तपाईँ को हुनुहुन्छ, तपाईँले बुझ्नु परेको छ। तपाईँ जीवित परमेश्वरको सेनाहरू हुनुहुन्छ। Hallelujah. We are the army of God. परमेश्वरको सेनाहरू हामीहरू हो। परमेश्वरको, जीवित परमेश्वरको सेनाहरू हामीहरू हो। हामी डराउनु हुँदैन। प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभु तपाईँको साथमा हुनुहुन्छ, किनकि तपाईँ जीवित परमेश्वरको सेना हुनुहुन्छ। आमेन।
हालेलुया। जुन चाहिँ परमेश्वर दाउदसँग थियो त्यही परमेश्वर तपाईसँग पनि हुनुहुन्छ, नडराउनुहोस्। हामी पाउँदछौँ कि जब उसले त्यो उत्साहले दिइराख्यो त्यो सेनाहरूलाई, उता कि यो को हो, एउटा बेखतना भएको पलिस्ती, त त्यति मात्रै नभएर जो जीवित परमेश्वरको सेनालाई लल्कार्ने यो व्यक्ति को हो भनेर उसले कराएको छ, बोलेको छ। त्यत्रो सेनाहरूको अगाडि हेर्नुहोस्, डराएको छैन, उसले बोलेको छ मुख खोलेर। त्यतिखेर के भएको छ, उसको दाइलाई यो मन पराएको छैन, किनकि ऊ त एउटा भाइ हो, सानो कान्छो, त्यही पनि यहाँ तिनवटा दाइहरू जो आर्मीमा सल राजा सलको आर्मीमा जोइन भइसकेको छ, उनीहरूलाई अब अलिकति सरम हुँदैछ, किनकि भाइको अगाडि चाहिँ दाइहरू नबोलेर चाहिँ भाइ बोलिरहेको छ। उनीहरू पुरै ड्रेसमा त छ, लड्नुको लागि तयार छ, तर के भएको छ भने यस्तो यस्तो देखिरहेको छ कि भाइको अगाडि चाहिँ उनीहरू लाचार र डरपोक देखिरहेको छ। अनि त्यसपछि के भनेको छ, 28 पढौँ त।
मानिसहरूसँग दाऊद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुनेर उनी रिसले चुर भए। उनले दाऊदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस्? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको। तँ लडाईँ हेर्नलाई मात्र आएको होस्।
हुन्छ, धन्यवाद छ। हामी यहाँ पाउँदछौँ कि उसको एलिबाले चाहिँ के गर्यो, उसको जेठा दाइले चाहिँ कि उसलाई अरूको अगाडि अब उसले इन्सल्ट गर्दछ दाउदलाई। हेर्नुहोस्, इन्सल्ट गर्दछ। कसरी थाहा छ? उसले भन्दछ त्यो अलिकति भएको भेडाहरू कसको हातमा तैँले छोडेस्, कसको जिम्मेवारमा तैँले छोडेस्। अब अरूको अगाडि उसलाई भन्दछ कि तँ एउटा गोठाला मात्रै हो, भेडाहरूलाई हेर्ने, यहाँ कराउने व्यक्ति तँ होइन, तँ को हो र? तँ त एउटा गोठाला मात्रै हो। त्यति मात्रै नभएर उसलाई दुष्ट हृदयको पनि भनेको छ। हेर्नुहोस् त, है, उसलाई निच गरेको छ, उसलाई बेइज्जत गर्नु खोजेको छ। किन? किनकि उसले सोचेको छ कि यदि मेरो भाइले यसरी बोल्यो भने त हामी बेइज्जत हुन्छौँ, अनि यस्तो लाग्छ कि हामी डरपोक भएको छ, हामी डराएको छौँ, तर हकिकतमा त्यही कुरो भइरहेको थियो प्रियजन। तर उसले आफ्नो लाजलाई लुकाउनुको लागि चाहिँ आफ्नो भाइको बेइज्जत गरिरहेको छ। भन्दछ कि त्यो त एउटा गोठालाहरू, अरूले बुझोस् कि यो कुनै एउटा ठुलो सेना होइन, कुनै यसमा शक्ति छैन, यो त एउटा गोठाला मात्रै हो। त्यही पनि ठुलो भेडा, थुप्रो भेडाहरू भएको पनि होइन, थोरै भेडाहरू भएको गोठाला मात्रै हो, यसको काम केही छैन, यो त कान्छो, इन्सल्ट गर्दछ। अनि दुष्ट हृदयको भनेको छ, उसलाई दुष्ट भन्दछ। प्रियजन हेर्नुहोस्, दाउदले मैले के गरेर अहिले, मैले त के त त्यस्तो गरेको छैन। प्रियजन, एउटा कुरो याद गर्नु परेको छ, जब तपाईँले आवाज, जब तपाईँले बोल्नुहुन्छ, तब तपाईँले विश्वासको कदम उठाउनुहुन्छ र जुन चाहिँ कदम तपाईँले अरूले नउठाएको तपाईँले विश्वासको कदम उठायो भने नि बाहिरबाट होइन, आफ्नैबाट तपाईँलाई भनाइ आउन थाल्छ, आफ्नैबाट तपाईँलाई इन्सल्ट गर्नु थाल्छ, बेइज्जत गर्नु थाल्छ। तर सुन्दरता के लुकेको छ? सुन्दरता यसमा यो लुकेको छ कि दाउदले त्यो कुरोहरू सुनेन। उसले फनक्कै फर्केर फेरि सेनाहरूसँग त्यही बोल्नु थाले। समय छैन पढेको, तपाईँले पढ्न सक्नुहुन्छ। बोल्नु थाले, फेरि बोल्नु थाले। त्यो कुरोले उसलाई हल्लाउनु सकेन। प्रियजन, हामी जान्नु परेको छ कि हामी को हौँ, प्रभुमा हामी को हौँ। यो कुरोहरूले, यी सबै कुरोहरूले, नकारात्मक कुरोहरूले, हामीलाई निच गर्ने कुरोहरूले सुनेर हामी हल्लिनु होइन। हामी जान्नु परेको छ कि हामी परमेश्वरको सेना हौँ, हामीमा प्रभु हुनुहुन्छ र जुन चाहिँ कार्यको लागि प्रभुले हामीलाई पठाउनु भएको छ त्यो कार्यलाई हामी पुरो गर्नु परेको छ। दाउदले आफ्नो ट्र्याकलाई चेन्ज गरेन प्रियजन। उसले जे कुरो भनिरहेको थिए उसको भाइ दाइले भन्नु बित्तिकै फनक्कै फर्केर उसले फेरि भन्नु थाले, फेरि बोल्नु थाले भनेको छ बाइबलमा। त यसै कारण जुन चाहिँ कार्यको लागि प्रभुले तपाईँलाई पठाएको छ, जस्तो सुकै आओस्, सङ्कट दुःख क्लेश आओस्, आफ्नो मान्छेले तपाईँलाई भनाइ कुटाइ गरोस्, आफ्नै मान्छेले तपाईँलाई नकारात्मक कुरोहरू भनोस्, त्यसमा नलाग्नुहोस्। प्रभुले जे कार्यको लागि तपाईँलाई लगेको छ, कार्यको लागि गर्नुको लागि भन्नुभएको छ, त्यही कुरो गर्नुहोस्। प्रभु तपाईँ साथमा हुनुहुन्छ। आमेन। मसँग समय नभएको कारणले म छिटो छिटो भन्दैछु, तर यहाँ धेरै आशिषहरू छ जो हामी पाउन सक्छौँ। मैले अब तपाईँलाई अलिकति याद दिलाउँछु, जब दाउद राजालाई त्यो भिडको अगाडि आफ्नो दाइले इन्सल्ट गर्नु खोजे, उसलाई नराम्रो कुरो भनेर उसलाई निच देखाउनु खोजे, येशू ख्रीष्टलाई पनि त्यही कुरो गरेको थियो। हेर्नुहोस्, मत्ती 13:53 पाउँछ, माफ गर्नुहोस् मलाई नेपालीमा आउँदैन, 53, मत्ती 13:53, मत्ती 13:53 हामी पढौँ त के भनेको छ। यस्तो गर्नुहोस्, 53 देखि लिएर 57सम्म पढिदिनुहोस्, 53 देखि लिएर 57सम्म।
यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहूदा होइनन्? के यिनका बहिनीहरू सबै हामीहरू सँगसँगै छैनन् र? त यिनलाई यी सबै कुरा कहाँबाट प्राप्त भयो?
अनि तिनीहरू उहाँसँग चिढिए।
त हेर्नुहोस् त, यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, साँच्चै नै अगमवक्तालाई आफ्नो ठाउँमा इज्जत कहिले छैन भनेर भन्दछ, किनकि त्यहाँ बेइज्जत गर्नु खोज्यो येशू ख्रीष्टलाई। यो त सिकर्मीको छोरो होइन र? हँ? यिनीहरू त यहीँ हामी अगाडि हुर्केको होइन, यिनीहरूको छोरीहरू त हामीसँगै थियो होइन त, यो को हो यत्रो ठुलो बात गर्ने? प्रभुलाई निच गर्नु खोज्यो, प्रभुलाई इन्सल्ट गर्नु खोज्यो, तर ती कुरोले चाहिँ प्रभुलाई प्रभुको कार्य गर्नुबाट चाहिँ रोक्नु सकेन प्रियजन। त हामी पाउँछौँ दाउद राजालाई जे गर्यो यहाँ येशू ख्रीष्टलाई पनि त्यही कुरो गरेको छ। अलिकति हामी हेर्नेछौँ कि दाउद र येशू ख्रीष्टको विषयमा यतिखेर धेरै मिल्दोजुल्दो कुरो भएको छ यहाँ घटनाहरू है। अनि हामी त्यति मात्रै नभएर पाउँदछौँ कि पहिलो सामुएल 17:32 मा हामी पाउँदछौँ कि दाउद राजाले गएर शाऊललाई उल्टै भन्दछ कि हेर कसै तिमीहरूको हृदय विचलित नहोस्, नडराऊ, Let no man's heart fail, विचलित नहो, नडराऊ, ला के गरौँ कस्तो गरौँ अब भनेर त्यसमा विचलित नगर है। त्यो व्यक्तिले गर्दाखेरि तिमीहरू भयभीतमा नबस, पर भयभीत नहोस्, म जानेछु त्योसँग लड्नुको लागि। त उसले उत्साह दिँदैछ, उसले भन्दछ, भर्खरको ठिटोले भन्दछ विचलित नहोस् तिमीहरूको हृदय, भयभीत नहोस्। उसले उत्साह दिँदछ। हेर्नुहोस् कति समय निराश हुन्छ, कसैले तपाईँलाई हेत्तेरिका चिन्ता नगर न, हामी छौँ नि, म छौँ नि भन्दा कस्तो ढुक्क लाग्छ होइन। कसैले त्यति शब्द केही नगर्दा पनि, केही नदिए तापनि त्यति मुखले उसले भन्दाखेरि नि हामीलाई कति उत्साह लाग्छ। म छु नि तपाईँसँग, किन तपाईँ डराउनुहुन्छ भन्दाखेरि कति उत्साह। दाउद राजाले त्यहाँ उत्साह दिने काम गरेको छ। निराशा भएको थियो, 40 दिनसम्म त उनीहरू त्यहीको त्यही बसिरहेको थियो। अब रासिनहरू सिद्धिन लागेको छ, लडाइँको लागि धेरै पैसा चाहिन्छ तपाईँलाई, यतैतिर म समय छैन जानुको लागि। तर ती समयमा चाहिँ दाउद आएर चाहिँ उत्साह दिँदछ। अनि येशू ख्रीष्टले पनि हामीलाई त्यही उत्साह दिँदछ। यूहन्ना 14:1 के भन्दछ पढ्नुहोस् त, यूहन्ना 14:1।
तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर।
हालेलुया। तिमीहरूको हृदय विचलित नहोस्, भयभीत नहोस्, जसरी तिमीहरूले परमप्रभुमा विश्वास गर्छ मलाई पनि विश्वास गर। येशू ख्रीष्टले पनि त्यही शब्दहरू भरेको पाउँदछौँ। त्यति मात्रै नभएर हामी पाउँदछौँ कि शाऊलले जब सुन्यो जान्छ भनेर, किनकि परमेश्वर उसँग छ, उसले जसरी सिंहसँग पनि लडाइँ गर्थ्यो होला, भालुहरूसँग लडाइँ, ती सबै कुरा हामी अहिले समय छैन। तब उसले भने अब उसँग केही चारै छैन, ठिकै छ ल त हुन्छ। शाऊल राजाले के गर्छ भने आफ्नो भएको जति पनि टोपहरू छ, झिलमहरू छ, हात हतियार छ, उसको उसले दाउदलाई लगाउनुको लागि भन्दछ, ताकि त्यो लगाएर चाहिँ ऊ जाओस् भनेर भन्दछ। तर सुन्दरता हामी के पाउँदछौँ भने दाउदले इन्कार गरेन कि दाउदलाई थाहा थिएन र त्यो मलाई फिट हुन्न भनेर थाहा थियो, तर उसले शाऊल राजालाई इज्जत गर्यो, किनकि ऊ राजा हो, उसले इज्जत गर्दछ। हेर्नुहोस्, पहिला पनि पछि पनि हामी पाउँदछौँ दाउदले शाऊललाई मारेन, किनकि ऊ परमेश्वरमा जे भए तापनि नियुक्त भएको जन हो, परमेश्वरले नियुक्त गरेको जन हो। अब यहाँ पनि उसले के गर्दछ, उसलाई थाहा छ कि यो लगाएर म सक्दिनँ, उसलाई थाहा छ यो फिट पनि हुन्न, त्यही पनि उसले नाइ भनेन, उसले इज्जत गर्यो, उसको बातलाई मान्यो, उसले लगाए, लगाएर के गर्यो, उसले देखाए, ए फिटिङै हुन्न, म कसरी लड्ने, यो त झन् अल्झाउ हुन्छ। अनि उसले पछि खोल्दछ। So he honor King Saul, उसले इज्जत गर्दछ राजालाई। हेर्नुहोस्, हामीले जान्नु परेको छ कति समय कसरी कसलाई इज्जत गर्नु परेको छ। कसै कोही मान्छेले गल्ती गरे तापनि हामीले के गर्छौँ, गल्ती गरेछ भनेर हामी दिन्छौँ। होइन, होइन प्रियजन, उसलाई सम्झाउने तरिका पनि हामी जान्नु परेको छ, हामी इज्जत गर्नु परेको छ, किनकि प्रभुले हामीलाई सिकाउनुहुन्छ कि कसरी हामीले एकअर्कालाई इज्जत र आदर गर्नु परेको छ। अनि श्रीमानहरूले पनि आफ्नो श्रीमतीलाई पनि इज्जत गर्नु परेको छ। कसैमा श्रीमतीले नहुने कुरो भनिरहेको हुन्छ होला, ए भनेर इन्सल्ट गर्छ, तर होइन, हामीले इज्जत गर्नु परेको छ, राम्रोसँग सम्झाउनु परेको छ। मलाई त्यो कुरो भन्दाखेरि येशू ख्रीष्टको विषयमा याद आउँछ। येशू ख्रीष्टले आएर व्यवस्थालाई रद्द पार्नु आएको र टुटाउनु, खत्तम पार्नु, यो नमान भने भएन। उहाँले इज्जत गर्नुभयो, व्यवस्थालाई पालन गर्नुभयो, सबै कुरो गर्नुभयो। हामी पाउँदछौँ कि उसले व्यवस्थालाई, प्रभु येशू ख्रीष्टले भन्नु म व्यवस्थालाई पालन गर्नु आएको, तर साथै साथमा व्यवस्थालाई उहाँले रद्द पनि तुल्याउनुहुन्छ। अब तिमीहरू व्यवस्थाद्वारा होइन, अनुग्रहद्वारा बाँच्नेछौ।
त दाउद पनि यो झिलमहरू लगाएर चाहिँ, त्यो टोपीहरू लगाएर, त्यो तरवालहरू लगाएर चाहिँ जित्नु सक्ने थिएन र उसले खले, त्यो सबै कुरो राखे अनि ऊ जस्तो छ त्यसरी नै गए, किनकि उसले यो कुरो थाहा थियो कि यो लडाइँ चाहिँ यो हात हतियारको होइन, यो परमप्रभुको लडाइँ हो भनेर। अब यहाँ शत्रु आएको छ, हेर्नुहोस्, जब थाहा पायो शत्रु आएको छ, उसको आफ्नो हात हतियारहरू लिएर, झिलमहरू लिएर, उसको हात हतियारहरू लिएर, तरवालहरू लिएर अनि ढालहरू लिएर आएको छ अब उसलाई लड्नुको लागि। र अब यो लडाइँ त अब हेर्दाखेरि त हाँस उठ्दछ, उतापट्टि केही पनि छैन, उसले केही त्यस्तो लगाएको छैन, ऊ साधारण भएर आएको छ। तर यतापट्टि हेर्दाखेरि पुरा हात हतियारहरू लगाएको छ, आफूलाई ढाकेको छ है, टोपीहरू लगाएको छ, झिलमहरू लगाएको छ, त्यो पनि काँसाको उसको जुत्ताहरू एकदमै आफूलाई सुरक्षा राख्नु पुरा तरवालहरू लिएर ढालहरू लिएर आएको छ। अनि मलाई त्यो कुरो भन्दाखेरि येशू ख्रीष्टको याद आउँदछ। येशू ख्रीष्ट जब येशू ख्रीष्टलाई पक्रिनु आयो, त्यहाँ के भन्दछ येशू ख्रीष्टले? मार्कुस 14:48, 48, मार्कुस 14:48, 48।
येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू एउटा डाकुलाई जस्तै तरवार र लौरा समेत लिएर मलाई पक्रन आएका छौ?
प्रभु येशू ख्रीष्टले पनि त्यही कुरो भन्दछ कि तिमीहरू किन मलाई पक्रिनुको लागि चाहिँ हात हतियारहरू, तरवालहरू बोकेर आएको छौ? के म चोर हो र? के म डाका हो र? साधारण प्रभु येशू ख्रीष्ट। त यहाँ हेर्नुहोस् कति धेरै मिल्दोजुल्दो कुरोहरू हामी पाउँदछौँ। अनि त्यसपछि हाम्रो पाठमा फेरि पढ्यो भने 42मा हामी पढ्यो भने, त्यही पहिलो सामुएल 17:42मा पढ्यो भने के पाउँदछ? पहिलो सामुएल 17:42मा
त्यसले दाऊदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो।
यहाँ गोलियतले जब देखे अचम्म मान्दछ, भर्खरको ठिटो हो यो त, भर्खरको ठिटो, ह्यान्डसम छ होइन, यस्तो कलिलो छ, यसले के लड्न आउँछ, यो त अयोग्य छ, अयोग्य त अयोग्य छस्, मसँग मुकाबला गर्नुको लागि तँ बराबरको छैनस्, तँ अयोग्य छस्, तैँले लड्न आएको मसँग तँ भनेर चाहिँ मक, अङ्ग्रेजी भाषामा है मक अथवा ठट्टा गरे, ठट्टा गरे प्रियजन। येशू ख्रीष्टलाई पनि के गरे भन्दाखेरि हामी पाउँदछौँ कि येशू ख्रीष्टलाई पनि ठट्टा गरे हेरोद राजाले। पढ्ने समय छैन, ठट्टा गरे। त्यति मात्रै नभएर अनि ठट्टा गरेर उसलाई के गरे, लबेदा लगाइदिए है, यो चाहिँ यहुदीहरूको राजा होइन भनेर ठट्टा गरेर चाहिँ इन्सल्ट गर्नुको लागि लबेदा लगाइदिए। त्यहाँ हेर्नुहोस्, यहाँ गोलियतले पनि दाउद राजालाई ठट्टा गर्दछ अनि हामी पाउँछौँ कि येशू ख्रीष्टलाई पनि कसरी हेरोद राजाले पनि ठट्टा गरिरहेको छ। अनि पहिलो सामुएल 17:43मा पाउँदछौँ, के भन्दछ
त्यसले दाऊदलाई भने, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाऊदलाई सराप्न लाग्यो।
हेर्नुहोस्, यहाँ हामी पाउँदछौँ कि भन्दछ कि गोलियतले भन्दछ के म कुकुर हो र, आफ्नो परिचय दिँदैछ, के म कुकुर हो र जो तैँले लाठी लिएर आएको छस् मसँग लड्नुको लागि। अनि उसले के गर्दछ, आफ्नो देवीको नाममा, देवी देवताको नाममा दाउदलाई सराप्दछ। अघि मैले भनेको छु, यसको पुरा समय छैन भन्नुको लागि, तर एउटा कुरो म भन्न चाहन्छु। हेर्नुहोस्, दाउदले लट्ठी लिएर, किनकि ऊ गोठाला थियो, उसँग लट्ठी हुन्छ, ऊ त्यसरी नै गए, जे उसँग छ ऊ त्यसरी नै गए। अनि हामी पाउँदछौँ कि उसँग लट्ठी थियो अनि ऊ गोठाला थियो। प्रियजन, येशू ख्रीष्टले यूहन्ना 10:11 भन्दछ, के भन्दछ, म साँचो गोठाला हो, म साँचो गोठाला हो। अनि साँचो गोठाले आफ्नो भेडाको लागि ज्यान पनि दिँदछ। यूहन्ना 10:11 हेर्नुहोस्, कति धेरै कुरो मिल्दोजुल्दो पाउँछु। दाउद राजा एउटा गोठालो थियो, येशू ख्रीष्टले भनेको म त्यो साँचो गोठालो हो, अनि आफ्नो गोठालोले आफ्नो भेडाको लागि ज्यान पनि दिँदछ। त्यति मात्रै नभएर हामी जान्नु परेको छ, जब गोठालासँग लाठी हुन्छ, त्यो लाठी चाहिँ हामी पाउँदछौँ कि अधिकार र शक्तिको प्रदर्शन गर्दछ। लाठीको प्रदर्शन हो आफ्नो अधिकार र शक्तिको। यो के जान्नु परेको छ कि दाउदले जानेको थियो कि प्रभुले मलाई अधिकार दिनुभएको छ र प्रभुले मलाई शक्ति दिनुभएको छ। म को हो भनेर उसलाई थाहा छ र मसँग को छ भनेर उसलाई थाहा छ। यसै कारणले हामी जान्नु परेको छ कि हामी बुझ्नु परेको छ हामीसँग को छ र म को हो। हामी यो कुरो जान्नु परेको छ। प्रभुले दिएको अधिकारलाई हामीले बोक्नु परेको छ। अन्धकारको शक्तिसँग लड्नुको लागि चाहिँ प्रभुले दिएको अधिकारद्वारा मात्रै हामी लड्न सक्छौँ।
प्रभुले हामीलाई अधिकार दिनुभएको छ। जसरी समय छैन तर लुका 10:19 हामी पाउँदछौँ। लुका 10:19 तपाईँले लेख्न सक्नुहुन्छ कि प्रभुले हामीलाई सर्पहरूमाथि, बिच्छूहरूमाथि, हामीलाई आफ्नो शत्रुमाथि अधिकार दिनुभएको छ, शक्ति दिनुभएको छ तिनीहरूलाई कुल्चिनुको लागि। कुनै कुरोले तिमीहरूलाई हानि गर्ने छैन भनेको छ। प्रभुले हामीलाई ती शक्ति दिनुभएको छ, ती अधिकार दिनुभएको छ। यसै कारणले गर्दाखेरि हामी त्यो लट्ठीलाई बुझौँ कि हामीलाई प्रभुले त्यो लट्ठी दिनुभएको छ, त्यो अधिकार र त्यो शक्ति। त्यसरी नै 17को अब 44मा हामी पाउँदछौँ के भन्दछ, पहिलो सामुएल 17:44, पहिलो सामुएल 17:44 अनि 45मा पनि के भन्दछ पढ्नुहोस्।
त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाऊदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
त्यहाँ हेर्नुहोस्, यहाँ दाउद राजाले त्यही कुरो भन्दछ पलेस्टिनमा, तँ त आएको छस् बर्छा र भाला लिएर होइन, तर म चाहिँ परमप्रभुको नाममा आएको छु। अनि कुन चाहिँ परमप्रभुको नाममा? जो इजरायल जीवित इजरायलको सेनाहरूको नाममा, इजरायलको जीवित परमेश्वरको नाममा आएको छु। त यहाँ हामी पाउँदछौँ कि दाउद राजाले म भन्ने कुरो आएको छैन यसमा, म भन्ने कुरो आएको छ। उसले के देखाउँछ? म परमप्रभुको नाममा आएको छु, म त आएको छु तर म आएको होइन, परमप्रभु आउनु भएको छ आज यो लडाइँ लड्नुको लागि। अनि कसको? उसले इजरायलीको राजाको सेनाको विषयमा भन्दछ, इजरायलीको परमप्रभु जो जीवित परमेश्वर छ त्यसको नाममा आएको छु। उसले आफूलाई प्रोजेक्ट गरेको छैन, त्यो इजरायलीको सेनाहरूलाई प्रोजेक्ट गरेको छ। हेर्नुहोस् प्रियजन, त हामी यहाँ पाउँदछौँ कि उसमा त्यो घमण्ड थिएन म भन्ने कुरो, तर यहाँ उसले के देखाएको छ? उसले सबैलाई भेला गरेको छ। उसले यो देखाएको छ कि यो लडाइँ मेरो होइन, यो लडाइँ यी सेनाहरूको। किन? किनकि यो सेनाहरूसँग परमप्रभु जो जीवित हुनुहुन्छ त्यो परमेश्वरको सेनाहरू जो सेनाहरूसँग छ त्यो परमेश्वर आज मसँग छ र यो लडाइँ लडेको छु। त यो इजरायलको सेनाहरूको लागि यो लडाइँ हो, यो किनकि यो इजरायलको सेनाको परमेश्वर जीवित हुनुहुन्छ र त्यो परमेश्वरको नाममा म आएको छु। हेर्नुहोस् कति गहिरो कुरोले भन्दछ। हामी जान्नु परेको छ कि हामीले जे पनि गर्छौँ आज, तपाईँमा जे पनि कुरो होला त्यसमा घमण्ड नगर्नुहोस्। यो जान्नुहोस् कि प्रभुले गर्दाखेरि, प्रभु तपाईँमा भएको कारणले गर्दाखेरि तपाईँले यी सबै कुरो पाउनु भएको छ र आज तपाईँ जुन चाहिँ क्षेत्रमा हुनुहुन्छ र जे गर्नुभएको छ प्रभुले गर्दाखेरि यसमा धन्यवादी दिनुहोस्, प्रभुलाई श्रेय दिनुहोस्। आफ्नो ट्यालेन्ट, आफ्नो ज्ञान बुद्धि, आफ्नो पैसा रुपियाँ धनमा होइन, जान्नुहोस् कि यो प्रभुले गर्दाखेरि भएको छ भनेर र प्रभुलाई महिमा दिनुहोस्। अनि त्यसको पछि 46मा हामी पढ्नेछौँ के भनेको छ।
आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ।
हुन्छ, हामी यहाँ कुरो पाउँदछौँ कि उसले अति नै राम्रो कुरो भन्दछ कि आजको दिनमा चाहिँ परमप्रभुले तँलाई मेरो हातमा दिनुहुनेछ। त कति सानो कुरो हेर्दछ उसले मेरो हातमा है, हामी यो कुरो पाउँदछौँ। अनि यसमा सबै कुरो म भन्ने समय छैन, किनकि यो भिडियो लामो हुनेछ, यसै कारणले गर्दा 49मा के भन्दछ पढौँ छिटो छिटो। 49मा
जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाऊदले त्यसलाई लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुयेँत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो।
हेर्नुहोस् यहाँ के भएको छ भने दाउदले के गर्छ, ढुङ्गा लिएर चाहिँ घुइँत्रोमा राख्दछ अनि घुइँत्रो घुमाएर चाहिँ उसले त्यो एउटै ढुङ्गाले चाहिँ गएर चाहिँ त्यो घुइँत्रो सिधै गएर चाहिँ गोलियतको निधार टाउको बिचमै लाग्दछ अनि ऊ त्यही खुत्रुके झर्दछ। आफ्नो मुख चाहिँ के भयो गरेर जमिनमा चाहिँ भुइँमा चाहिँ आफ्नो मुख चाहिँ गिर्दछ। त ऊ चाहिँ आफ्नो मुख चाहिँ के हुँदछ भने सिधै गएर चाहिँ भुइँमा चाहिँ उसको मुख चाहिँ लाग्दछ। अनि जब त्यो कुरो मैले पढ्दाखेरि ठ्याक्कै मलाई एउटा कुरो याद आयो। त्यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जब परमेश्वरले आदम हावालाई सर्पलाई श्राप दिएको थियो र दण्ड दिएको, जब परमेश्वरले श्राप र दण्ड दिएको थियो, हामी पाउँदछौँ कि साँपलाई चाहिँ के दण्ड दिएको थियो भने तँ चाहिँ घस्रिनेछस् आफ्नो पेटको बलमा, र त्यति मात्रै होइन तर तैँले धुलो चाट्नेछस्। अनि यहाँ हामी के भएको छ भने गोलियत पनि आफ्नो मुखको बल चाहिँ गिरेको छ भुइँमा, भन्नुको अर्थ पुरै धुलो चाहिँ उसको मुखमा लागेको छ। अनि कहीँ न कहीँ त्यसको दृश्य पनि हामी पाउँदछौँ गोलियतमा चाहिँ। र त्यति मात्रै नभएर 50मा हामी पढ्नेछौँ अनि 51 के भनेको छ त्यहाँ?
यसरी दाऊद आफ्नो घुयेँत्रो र ढुङ्गाले विजयी भए। आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गएर छेउमा खडा भए अनि तिनले त्यसैको तरबार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे तब तिनीहरू फर्केर भागे।
हालेलुया। यहाँ हामी पाउँदछौँ दाउदले चाहिँ गएर के गर्दछ, जब ऊ लड्यो त्यतिखेर उसले चाहिँ गएर चाहिँ त्यसकै तरवार निकालेर चाहिँ कत्रो ठुलो होला कोही सुरतले चाहिँ होइन निकालेर चाहिँ गोलियतको टाउकोलाई छिनाउँदछ, अलग पार्दछ। अनि मैले फेरि त्यो कुरो पढ्दाखेरि मलाई फेरि प्रभुले यो कुरो याद दिलाइदियो। उत्पत्ति 3:15 हामी पाउँदछौँ कि कसरी परमेश्वरले भन्नुहुन्छ कि तैँले चाहिँ त्यसको थाप्लोलाई कुल्चिनेछस्। यो भविष्यवाणी हो प्रभु येशू ख्रीष्टको विषयमा कि कसरी प्रभुले चाहिँ शैतानलाई हराउनु हुनेछ भनेर। थाप्लो भनेको मतलब टाउको है, टाउकोलाई चाहिँ कुल्चिनेछस् भनेको छ। अब यहाँ पनि हामी के कुरो पढ्छौँ भने दाउदले पनि गोलियतको टाउकोलाई नै एट्याक गर्छ, टाउकोलाई नै अलग्गै पार्छ। प्रियजन, हामी यो कुरो पाउँदछौँ, धेरै मिल्दो जुल्दो छ येशू ख्रीष्ट सँगको कार्य र दाउदको कार्य। अझै कुरो धेरै कुरो थियो मैले भन्नुको लागि, तर समय नभएको कारणले म यो सबै कुरो भन्नु त मसँग समय छैन। तर तपाईँ पढ्नुहोस् र प्रभुले तपाईँलाई प्रकाशहरू दिनुहुनेछ। अझै पनि मैले बोलेको भन्दा पनि अझै तपाईँलाई प्रभुले अझै प्रकाशहरू दिनुहुनेछ। अनि हामी पाउँदछौँ कि परमेश्वरको आत्मा दाउदमाथि थियो र यसै कारणले गर्दाखेरि असम्भवको कुरो सम्भवमा परिवर्तन भयो। प्रियजन, कि एउटा सानो ठिटोले त्यत्रो ठुलो मान्छेलाई मार्यो। अनि प्रभुले यो जानी जानी गर्नुभयो ताकि इजरायलीले जानोस् कि उनीहरूको परम प्रभु चाहिँ जीवित प्रभु हुनुहुन्छ भनेर। त्यति मात्रै होइन, यसै कारणले गर्दा अन्तमा म यो कुरो भन्न चाहन्छु कि यदि प्रभु हाम्रो सँग छ भने, हामी साथ छ भने प्रियजन, हामीमा केही नभए तापनि त्यही विजय छ, त्यही विजय त हामी पाउँदछौँ। दाउदसँग केही कुरो थिएन, केही कुरो उसले लगेर गएन, हात हतियारहरू उसँग जे थियो त्यही गयो। अनि प्रभुले उसलाई विजय दिनुभयो, किनकि यो लडाइँ प्रभुको हो, हाम्रो होइन। अनि हामी जान्नु परेको छ कि कसरी चाहिँ प्रभुले हाम्रो परिस्थितिबाट, हाम्रो चुनौतीबाट, हाम्रो सङ्घर्षबाट, हाम्रो अन्यलको कुरोबाट चाहिँ कसरी त्यहाँबाट लगेर चाहिँ हामीलाई अनि अन्तमा गएर उहाँको महिमा हुँदछ। र यसै कारण हामी डराउनु हुँदैन कि हामी जुन चाहिँ परिस्थितिमा भए तापनि प्रभु हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई विजय दिनुहुनेछ। अन्तमा यही कुरो भन्न चाहन्छु कि एक नम्बर, के तपाईँ त्यो परिस्थिति जस्तो हुनुहुन्छ कि गोलियतलाई हेरेको थियो, त्यत्रो भरोसा गरेको थियो, हेर्नुहोस् त, तर एउटा गोलियत जब खर्लामा गयो उनीहरू भाग्नु पर्यो, तित्तर बित्तर भयो अनि उनीहरू मरे र तित्तर बित्तर भएर भागे। उनीहरूले गल्ती के गरे? एउटा माथि भरोसा गरेर। प्रियजन, कति समय हामी पनि त्यही माथि भरोसा गर्छौँ। अघि मैले भनेको जस्तो हाम्रो धन दौलत, हाम्रो ट्यालेन्ट, ज्ञान बुद्धि हामीसँग यो छ त्यो छ भनेर, तर त्यो एकपल्ट जब प्रभुले लानुहुन्छ हामी तित्तर बित्तर हुन्छौँ। प्रियजन, के तपाईँ त्यो हुनुहुन्छ अथवा के तपाईँ गोलियत जस्तो हुनुहुन्छ कि आफैमा यति साह्रो भरोसा कि मैले गर्दाखेरि मात्रै यो सबै कुरो भएको, मैले गर्दाखेरि मात्रै सबै कुरो हुनेछ, आफैमा म भन्ने कुरो आएर अन्तमा गएर के गर्यो उसले? त्यो लडाइँ एउटा सेनाहरूको सबै कुरोको लडाइँ त्यो उसले व्यक्तिगत लियो कि म भन्ने कुरो लियो, अनि उसले गर्दाखेरि सबै कुरो पतङ भयो। कि तपाईँ इजरायली जस्तो हुनुहुन्छ, थाहा भएर कि प्रभु हाम्रो साथमा छ भनेर तपाईँले अरू परिस्थितिलाई हेरेर, अरू कुरोलाई हेरेर तपाईँ पनि निराशा भइरहेको छ, वरिपरि भएको घटनाहरू, वरिपरि भएको वातावरणले हेरेर तपाईँ निराशा हुनुभएको छ, अथवा के तपाईँ साउल जस्तो हुनुहुन्छ, तपाईँ आफै आफैमा घमण्ड गर्ने कि मैले कुरो गर्न सक्छु, अन्तमा गएर यो कुरो हामी पाउँदछौँ कि साउल चाहिँ यति निराशा भयो किनकि उसले घमण्डले गर्दाखेरि परमेश्वरको आत्मा ऊबाट हटे। प्रियजन, कति समय हाम्रो घमण्डले गर्दाखेरि प्रभुले हामीलाई छाडिदिनुहुन्छ अनि हाम्रो आत्मा तितर बितर हुन्छ। अनि हामी यो कुरो जान्नु परेको छ, प्रभुको आत्मा हामीमा छैन भने अरू केही कुरो छैन। प्रियजन, के तपाईँ त्यो स्थितिमा हुनुहुन्छ? अनि त्यस्तो बेलामा पनि आफैमा मात्रै भरोसा गर्ने, मेरै शक्तिले गर्दा, मैले गर्दाखेरि भन्ने कुरो के अरे हामी पाउँदछौँ साउल राजाले लिएर आएको कुरो। अनि यसै कारणले गर्दा त्यहाँ उसले गर्दाखेरि अरूलाई पनि उसले निराशा पारिरहेको थियो। ऊ आफै त निराशा भएको छ, अनि उसले गर्दाखेरि अरूलाई पनि निराशा पारेछ। कति समय हामीले के गर्छौँ, आफ्नो परिस्थितिमा, आफ्नो निराशापनामा अरूलाई पनि असर पारिरहेको हुन्छौँ, अरूलाई पनि निराशा पारिरहेको हुन्छौँ। अनि त्यो कुरो ठिक होइन। या तपाईँ दाउद जस्तो हुनुहुनेछ, जससँग एउटा तपाईँमा कुनै प्रतिभा छैन, कुनै लडाइ लड्नु भएको छैन, तर तपाईँलाई थाहा छ कि परमप्रभु मसँग छ, परमप्रभुको आत्मा मसँग छ र जब परमप्रभुको आत्मा मसँग छ भने विजयता त्यहाँ छ। यो मेरो लडाइँ होइन, यो परमप्रभुको लडाइँ हो। यो विजयता मेरो विजयता होइन, यो परमप्रभुको विजयता हो। यो महिमा मेरो होइन, यो महिमा परमप्रभुको भनेर कि तपाईँ त्यो दाउद जस्तो हुनुहुन्छ जसले गर्दाखेरि तपाईँको जीवनबाट प्रभुको महिमा हुनु परेको छ। त हामी जानौँ कि यो क्याटेगोरीमा यता सेना, यता सेना, यता राजा छ, यता ठुलो व्यक्ति छ, ती सबैमा हामी कुन चाहिँ हौँ? अथवा ती सबैमा नभएर कि हामी दाउद जस्तो छौँ, परमप्रभुमाथि भरोसा र विश्वास गर्ने अनि यो जान्ने कि यो लडाइँ हाम्रो होइन, परमप्रभुको लडाइँ हो र प्रभुको महिमा यो लडाइँबाट हुँदछ। प्रियजन, आत्मिक लडाइँ हुन्छ अनि सबैजनाले लड्नै परेको छ। कुनै क्रिस्चियन पनि यस्तो क्रिस्चियन छैन जो आत्मिक लडाइँ लड्नु नसक्ने, किनकि जो व्यक्तिले लड्नु सक्दैन त्यो कहिल्यै विजय हुन सक्दैन। तर जो विश्वासी, खास विश्वासी छ, त्यसले आत्मिक ती लडाइँ लड्छ र जित्दछ पनि, तर त्यस जिताएमा उसको महिमा हुँदैन, परमप्रभुको महिमा हुँदछ। यसै कारणले म तपाईँलाई अन्तमा उत्साह दिन चाहन्छु, तपाईँ कुनै आत्मिक लडाइँमा अहिले हुनुहुन्छ भने यो जान्नुहोस् कि यो लडाइँ तपाईँको होइन, प्रभुको लडाइँ हो। अनि यो जान्नुहोस् कि प्रभु तपाईँसँग छ र अन्तमा प्रभुले तपाईँलाई निश्चय नै विजय दिनेछ अनि यो विजयद्वारा प्रभुको महिमा हुनेछ। म विश्वास गर्छु कि आजको वचनले तपाईँले आशिष पाउनुभयो होला। प्रभुको महिमा होस्। जय मसीह।